नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आज महानवमी दुर्गा माताको नवौं शक्ति स्वरूपा सिद्धिदात्रीको विशेष पूजा आराधना गरी बडा दशैं मनाइँदै टीकाको शुभ साइत भोलि बिहान 8:45। पश्चिम नेपालका थारू समुदाय नवमी तिथिमा दशैंको टीका लगाई दशैंमा रमाउँदै सखिया र पैया नाचमा झुमे थारू समुदाय। भूकम्प पीडितका लागि थप 1 लाख रकम जुटाउन विश्व बैंकसँग सहयोग मागिएको अर्थमन्त्री महराको भनाई। यो वर्ष पनि आफ्नै घरमा दशैं मनाउने भूकम्प पीडितको अपेक्षा अपुरै। र आईसीसी महिला विश्वकप छनौट खेलमा नेपालको लगातार दोस्रो हार, थाइल्यान्डसँग 3 विकेटले पराजित।
आज नवरात्रिको अन्तिम दिन अर्थात महानवमी दुर्गा माताको नवौं शक्ति स्वरूपा सिद्धिदात्रीको विशेष पूजा आराधना गरी बडा दशैं मनाइँदैछ। आज महालक्ष्मी देवीको पनि पूजा अर्चना गरिन्छ। सिद्धिदात्री देवीको पूजा गर्नाले संसार जित्न सक्ने सिद्धता हासिल हुने मान्यता रहिआएको छ। देवी पुराणमा उल्लेख भएअनुसार यिनै देवीको कृपाले शिवजी स्वयंले पनि सिद्धि प्राप्त गरेका हुन्। त्यस्तै सिद्धिदात्री देवी प्रसन्न भएर वरदान दिएमा साधकका सबै इच्छा पूरा गरिदिने मार्कण्डेय पुराणमा उल्लेख छ। आजकै दिन निर्माण र शिल्पकला अनि कल पूर्जाका देवता विश्वकर्माको पनि पूजा आराधना गरिन्छ। नवरात्रिभर दुर्गा भवानीका नौ रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको विधिवत पूजा आजा गरिन्छ। आजकै दिन बसन्तपुरमा रहेको तलेजु भवानी मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएको छ। तलेजु भवानी मन्दिरमा आज विशेष पूजा गरिन्छ। विजयादशमीका दिन मानिसजनबाट टीका लगाएर प्रसाद ग्रहण गरी दशैं मनाउने प्रचलन रहेको छ। यो वर्ष दशैं टीकाको शुभ साइत बिहान 8:45 परेको छ। पञ्चाङ्ग निर्णायक समितिका अनुसार देवी विसर्जनका लागि बिहान 8:25 उत्तम साइत रहेको छ।
साइत चाहिँ नि अब 8:45 8:25 देवीलाई विदा गर्ने, विसर्जन गर्ने र 8:45 चाहिँ देवीको प्रसाद मान्यजनको हातबाट ग्रहण गर्ने। यस वर्ष चाहिँ नि पूर्व फर्केर टीका थाप्नेले पूर्व फर्किनु पर्ने हुन्छ र टीका लगाइदिनेले चाहिँ नि पश्चिम फर्केर लगाइदिने।
समितिका अनुसार देवी विसर्जन गरिसकेपछि टीका लगाउन मिल्छ। टीका लगाउने साइत दिनभर नै रहेको समितिले जनाएको छ।
नवरात्रिका अवसरमा नवदुर्गाको पूजाआजा गर्न देशका विभिन्न शक्तिपीठमा भक्तजनको घुइँचो लागेको छ। बाराको बरियारपुर स्थित गढीमाई मन्दिरमा जिल्ला तथा जिल्ला बाहिरबाट पूजा गर्न आउने दर्शनार्थीको घुइँचो लागेको छ। बारा सिमरौनगढको कंकाली मन्दिर, कलैयाको बेलपातीमाई, राजदेवी माई मन्दिर लगायतका शक्तिपीठमा पनि बिहानैदेखि श्रद्धालुले पूजा आराधना गरेका छन्। पर्सा वीरगञ्ज स्थित गहवा माई मन्दिर, बिन्दवासिनी मन्दिर लगायतका शक्तिपीठमा पनि पूजा गर्न दर्शनार्थीको भीड लागेको थियो। उता पाल्पाको तानसेन स्थित रण उजिरेश्वरी भगवती मन्दिर, ताहुको रम्बादेवी, भुवन पोखरीको गोखुङ्गा, गोल डाँडाको सत्यवती र भैरवस्थान मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। उदयपुरको गाईघाट स्थित भगवती मन्दिरमा बिहानैदेखि दर्शनार्थीको भीड लागेको थियो। उता झापाका गरामानी, बेर्ता बजार, धुलाबारी, भद्रपुर लगायत स्थानमा भएका विभिन्न शक्तिपीठमा पनि पूजाआजा गर्नेको भीड लागेको छ। यता नवलपरासीको मौलाकालीका दाउन्ने मन्दिर लगायतका शक्तिपीठमा दुर्गाको पूजा भएको छ। यसैबीच सशस्त्र प्रहरी बलले निशान भगवती तथा मौलोको वैदिक विधिपूर्वक पूजा गरेको छ। महानवमीको संकल्प साइतमा सशस्त्र प्रहरी बल प्रधान कार्यालयले शक्ति स्वरूपा भगवती तथा फौजी हात हतियारको पूजा गरेको हो। हिन्दू धर्म अनुसार मौलोलाई दुर्गा भवानीको शक्ति स्वरूप मानेर पूजा गर्ने प्रचलन छ। तिनै भगवतीको प्रतीकको रूपमा निशान झण्डा र संगठनका हात हतियारको पूजा गर्ने परम्परा छ। सो अवसरमा हनुमान ढोका दरबारमा रहेको निशान झण्डा बाजागाजा सहित प्रधान कार्यालय लगी मौलो पूजा गरेर पुनः हनुमान ढोका पुर्याइएको थियो।
थारू समुदायको बाहुल्य रहेको पश्चिम नेपालको दाङ लगायत बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायले आज नवमी तिथिमा दशैंको टीका लगाएर दशैंमा नाचिने सखिया र पैया नाच नाचेर रमाइलो गरेका छन्। थारू समुदायले आज मनाएको दशैंको दिनमा मान्यजन तथा अगुवाको घर गएर टीका, दक्षिणा तथा आशीर्वाद लिएर सखिया र पैया नाच नाच्न थालेका हुन्। दशैंको रमाइलोसँगै यस सखिया र पैया नाचले लोप हुन लागेको संस्कृतिको संरक्षण हुने उनीहरूको बुझाइरहेको छ। नवलपरासीका हिन्दू र मुस्लिम धर्मावलम्बीहरूले एकै स्थानमा बसेर बडा दशैंको शुभकामना साटासाट गरेका छन्। मुस्लिम समाजको आयोजनामा दशैं, तिहार र छठका अवसरमा हिन्दू, मुस्लिम तथा अरू धर्मावलम्बीहरू एकै ठाउँमा भेला भई महान चाडहरूको खुसियाली र एक आपसमा धार्मिक सद्भावको समेत कामना गरेका छन्।
उनीहरूको चाड पर्वको पनि हामी शुभकामना दिउँ र एक आपसमा माया र सद्भाव बढाउनको निमित्त यो कार्यक्रम गरिएको मैले देखेँ।
नवलपरासीमा हरेक वर्ष दशैं, तिहार र ईदका अवसरमा मुस्लिम र हिन्दू धर्मावलम्बीहरू एकै ठाउँमा भेला भई खुसी साटासाट गर्ने गर्दछन्।
अब जनताको आवाज हामीले आज राजधानी सुदूरपश्चिमको धनगढी र पर्साका सर्वसाधारणलाई सोधेका छौं, दशैं कसरी मनाइरहनु भएको छ, हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
सबैसँग भेटेर सबैसँग शुभकामना आदान प्रदान गरेर त्यसरी नै मनाइराखिया छ गत वर्षको जस्तै।
खसी बोकाहरू काटिन्छ अनि फ्यामिलीहरूसँग जोइन्ट फ्यामिलीहरूसँग रमाइन्छ।
बसाइ मेरो काठमाडौँ हो, तर यहाँ अहिले वीरगञ्जमा दाजुको घर, यहीँ आएर यहाँ रमाइलोसँग
आफ्नो इष्टमित्रहरू आफ्नो आफन्तजनहरू कहाँ गएर चाहिँ टीका थाप्ने तयारी गर्दैछौँ।
घर परिवार एकसँग बसेर टीका टालो लाउने हिसाबले आइयो।
टीका लाउने, आफूभन्दा ठुलो मान्छेसँग आशीर्वाद लिने, सबैजना मिलेर बसेर रमाइलो गर्ने।
अब घर छैन, घर भत्केर करेजमा बस्नु परेको छ, तनावै तनाव छ।
परिवारको साथमा सबै दाइ भाउजू सबैजना मिलेर घुमघाम गर्दै मनाइरहेको छ।
घर जाने वातावरण भएन, गाडीको सर्टेज भयो, अब यतैतिर कोठातिरै गएर अब बेलुका बसेर मनाउनु पर्ला।
आमा, दाजु भाइहरूसँग, दिदी बहिनीहरूसँग बसेर रमाइलोसँगले मनाइन्छ।
खाने पिउने घुम्ने गर्ने यस्तो आफन्तसँग भेटघाट, यही त हो नि रमाइलो भनेको।
गत वर्ष त्रिपालमा दशैं मनाएका भूकम्प पीड़ितको आफ्नै घरमा जमरा राखेर दशैं मनाउने अपेक्षा यो वर्ष पनि पूरा हुन सकेन। एक रिपोर्ट।
76 वर्षीय कृष्ण कुमारी सुवाललाई यो वर्षको दशैं निकै खल्लो लागिरहेको छ। गत वर्ष भूकम्पले घर भत्किँदा सबैको उस्तै छ भनेर उहाँले चित्त बुझाउनु भएको थियो। यो वर्ष पनि त्रिपालमै जमरा राख्नु पर्दा भने उहाँलाई निकै दुःख लागेको छ।
कसरी कसरी अब जसो तसै गर्नुपर्छ नि, के गर्नु भाइ, छैन भनेर हुँदैन, पूजा गर्नु परिहाल्यो। एउटा भाले भए पनि पूजा गर्नु पर्यो, चेलीबेटी एक दुईजना बोलाउनु परिहाल्यो, टिका लगाइदिनु पर्छ चेलीबेटीलाई। के गर्नु र, जस्तै भए पनि ठुलो गर्ने र सानो गर्ने सम्म गर्नु पर्यो नि। हुँदाखेरि भूकम्प नहुँदा ठुलो ठुलो काम गर्नु पर्यो, अहिले सानो भए पनि जसो तसो भए पनि चलाउनु पर्यो नि।
कृष्ण कुमारी जस्तै अधिकांश भूकम्प पीड़ितको दशैं टहरा र त्रिपालमै बित्दैछ। भक्तपुर नगरपालिका कार्यालय नजिकै अस्थायी शिविरमा बसेकाहरूले गत वर्ष घरको एउटा कुनामा जमरा राखेका थिए, तर यो वर्ष भूकम्पले भत्किएर बाँकी रहेको भाग समेत भत्काएपछि टहरामै जमरा राखेका छन्। अधिकांश भूकम्प पीड़ितले दशैं मनाउनै पर्ने परम्परागत मान्यताका कारण दशैं मानेका छन्।
मनमा छ, अब ठाउँ छैन, बोलाएर के गर्नु, आफै यस्तै छ, अरूले बोलाउनु कुरै भएन। त्यो पनि धेरै नजिकको चाहिँ बोलाउनै पर्यो, आउने आउँछ, नआउने आउँदैन, आफै जाने भए जान्छ, नजाने भए नजाने, पहिला जस्तो।
काठमाडौँ उपत्यका बाहिरका भूकम्प पीड़ितको पनि पीड़ा उस्तै छ। कतिपय भूकम्प पीड़ितले सरकारले दिएको अनुदान रकमको पहिलो किस्ताले दशैं मनाउने तयारी गरेका छन्, जसले गर्दा अनुदान रकम दुरुपयोग भई घर नबनाउने खतरा समेत बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
मान्यजनबाट टीका लगाई आशीर्वाद लिने र आफन्त, परिवार तथा इष्टमित्रसँग खानपिन र रमाइलो गरेर बिताउने पर्व हो दशैं। तर स्वास्थ्य, सुरक्षा र संचार लगायतका क्षेत्रमा काम गर्ने चिकित्सक, सुरक्षाकर्मी, पत्रकारहरू भने दशैंमा पनि उत्तिकै व्यस्त रहन्छन्।
दशैंको खुसियाली सबैतिर छ। परिवार र इष्टमित्रसँग भेटघाट गर्ने मिठो मसिनो खानपिन र रमाइलोले घर घरमा दशैंको उल्लास थपेको छ। तर अत्यावश्यक सेवामा खटिने डाक्टर र नर्सहरू भने दशैंको रमाइलोमा भन्दा पनि बिरामी चेक जाँचमा व्यस्त छन्।
हाम्रो पनि दसैँ पर्वमा छुट्टी हुँदाखेरि रमाइलो हुन्थ्यो होला, तर अब त्यो गर्न पाइरहेको छैनौँ त, जसको कारणले गर्दा अलिकति मनमा असोच छ, तर पेसेन्टहरूलाई हेर्दाखेरि खुसी नै भइरहेको छौँ।
यस्तै हो, रमाइलो गर्नु त सबैलाई मन लाग्छ नि घरमा बस्नलाई, तर सबैजना मिलेर गर्नुपर्ने हुन्छ यस्तो यो दसैँ तिहार भनौँ न, यस्तो चाडबाडको बेलामा। त्यही भएर ड्युटीमा छु, यस्तै हो।
देश र जनताको जीवधनको सुरक्षामा खटिरहेका प्रहरीको चाडपर्व पनि उस्तै खल्लो हुन्छ भने विद्युतीय संचार माध्यमका पत्रकारले समाचारसँगै कार्यालयमै दशैं मनाउनु पर्ने बाध्यता हुन्छ।
सूचना दिने अथवा समाचार दिने क्रममा हामी त्यो आफूलाई सौभाग्यशाली पनि ठान्छौँ। जसरी अरूले खुसी मनाइरहेका छन्, हामी आफ्नो कर्ममा खुसी मनाइरहेका छौँ।
नर्मल our भन्दा पनि दसैँ, तिहार र छठमा हामी विशेष रूपमा खटिन्छौँ, हामी धेरै खटिनुपर्ने हुन्छ। त्यसकारण यो हाम्रो यो समयमा बिदा भन्ने हुँदैन।
दशैं जस्तो मुख्य पर्वमा घर परिवार र आफन्तसँग रमाउने इच्छा त सबैमा हुन्छ, तर काम र सेवा निरन्तर प्रवाह गर्नुपर्ने क्षेत्रमा रहेकाहरूले चाडपर्वलाई भन्दा कामलाई नै महत्व दिनुपर्ने अवस्था आउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ पारस विक्रम शाही, काठमाडौँ।
मालश्री धुन, यो धुन बज्दा दशैं आएको झल्कोसँगै बेग्लै उत्साह र उमङ्गको अनुभूति हुन्छ। दशैंको समयमा मात्र बजाइने मालश्री धुन संगीत क्षेत्रको उत्कृष्ट साधना पनि हो।
मालश्री धुनले दशैंको रौनकसँगै सबैभन्दा राम्रो शरद ऋतुको आगमनलाई पनि सम्झाइदिन्छ। यति मात्र होइन, परदेशीका आफन्त घर फर्कन लागेको सन्देश पनि दिन्छ मालश्री धुनले। परापूर्वकालदेखि देवी देवताको पूजाका समयमा बजाइने मालश्री धुन दशैंमा देवीको पूजा गर्दा बजाउने गरिन्छ।
हामीले पनि बच्चादेखि नै सुन्दै आइरहेको छ, दसैँ आएको संकेत दिन्छ नै होइन, हामीले त्यही नै सुन्दै आइरहेको हो। तर अहिले पछिल्लो अवधिमा मैले आफै पनि साधना गर्दाखेरि मालश्री धुन भनेको देवीको सूचक हो।
मालश्री धुनले सुख समृद्धि जनाउँछ। यो राग भगवती, काली, दुर्गा र सरस्वतीको स्तुति गानसँग सम्बन्धित रहेको र देवी वन्दनामा गाइने गरिन्छ।
यसले देवीको आराधना गर्दा जस्तो फुलपाती भित्र्याउँदा पनि मालश्री गाएर भित्र्याउने चलन छ। यसमा यो धुनमा एकदम गहिरिएर सुनिरहँदाखेरि हामी एउटा भनौँ न एउटा देवीको जुन एउटा रूप छ त्यसलाई चाहिँ हामीले मनन गर्छौँ।
मालश्री धुन शास्त्रीय संगीतको पनि एउटा पाटो हो, तर त्यसमा भएको धुन र परम्परागत रूपमा बजाइने धुनमा फरक छ। मालश्री धुन बडा दशैंसँगै चैते दशैंमा पनि बजाउने गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा किशोर पौडेल, काठमाडौँ।
आधुनिकतासँगै हराउँदै गएको चर्खे अर्थात् रोटे पिङलाई पाल्पाको खलाटारी र आसपासका स्थानीयले पनि लोप हुनबाट बचाएका छन्। काठे काठले बनाइने रोटी पिङ काठको अभाव, युवा पुस्ता गाउँमा नबस्दा र बनाउने कामदार नपाइँदा लोप हुने अवस्थामा पुगेको हो। तर पाल्पाका बासिन्दाले भने परम्परा धान्दै आएका छन्। पाल्पाको पूर्वी भेगका अधिकांश गाउँमा स्थानीयले परम्परा धान्नकै लागि चर्खे अर्थात् रोटी पिङ हाल्ने गर्छन्। दशैंमा यो पिङको छुट्टै महत्व रहेको उनीहरूको दावी छ।
दशैंको समयमा राजधानीका सड़कमा सार्वजनिक सवारीका साधन कम गुडेपछि यात्रुहरू समस्यामा परेका छन्।
कुरेर बसेको एक घन्टा भइसक्यो, खोइ कुर्दा कुर्दा आएकै छैन। अघि एउटा प्याक आयो, चढ्नै सकिएन।
म चाहिँ लगनखेल जान लागेको, मेरो घर हो। अहिले चाहिँ दसैँको टाइम भएर होला एकदम लिमिटेड गाडीहरू छ, नपाएर बसिरहेको।
सार्वजनिक बस, टेम्पो, माइक्रो र निजी सवारीका साधन कम चलेपछि राजधानी सुनसान भएको छ। दशैं मनाउन लाखौं मानिस बाहिरिएपछि राजधानी सुनसान बनेको छ, तर राजधानीकै ठमेल क्षेत्रको चहलपहल भने उस्तै छ।
नेपाल आउने 80% पर्यटक ठमेल पुग्ने गरेको व्यवसायीहरू बताउँछन्। पर्यटक लक्षित होटल, पसल र सेवाहरूकै कारण ठमेल विदेशीको रोजाइमा पर्ने गरेको छ। यतिखेर सिंगो ठमेल विदेशी पाहुनाको स्वागतमा जुटेको छ।
विदेशीहरूलाई चाहिँ खासै त्यस्तो अप्ठ्यारो नपरोस् भन्ने हिसाबले हामीले सकेसम्म आफ्नो हिसाबले आफूलाई पनि सहयोग हुने प्लस विदेशीहरूलाई पनि सहयोग होस् भन्ने हिसाबले उहाँहरूलाई बाधा नहोस्। उहाँहरू त आफ्नो छोटो समय बिदा मनाउन नेपाल आउनुहुन्छ।
मौसमका हिसाबले नेपालमा दुई मुख्य पर्यटकीय सिजन छन्। सेप्टेम्बरदेखि नोभेम्बर महिनाको सिजन दशैंमै पर्ने भएकाले पनि यो बेला पर्यटन व्यवसायीलाई भ्याइ नभ्याइ हुन्छ। मौसम सफा हुने भएकाले ट्रेकिङ र घुमघामका लागि आउने पर्यटकको चाप यही बेला बढ्छ। त्यसैले पनि ठमेल जस्ता पर्यटकीय क्षेत्रहरू खुल्ला रहनुको विकल्प नै छैन।
टुरिस्ट आउने सिजन भनेको अहिले नै मेन हो होइन। अनि त्यसले गर्दाखेरि अब अहिले चाहिँ पर्यटकहरूलाई राम्रोसँग सेवा सुविधाहरू दिन सकिएन, उहाँहरूले खोजे अनुसारका सर्भिसहरू दिन सकिएन भने हामीले भनेको समयमा उहाँहरू आउनु हुँदैन। त्यसले गर्दाखेरि पर्यटन क्षेत्रमा लाग्ने व्यवसायीहरूको दशैं भनेको चाहिँ खासै महत्त्वको चाड बन्दैन र त्यसले चाहिँ त्यति प्रभाव पनि पार्दैन।
भूकम्प र नाकाबन्दीले थलिएको पर्यटन क्षेत्र यो वर्षदेखि उँभो लाग्ने धेरैको आशा छ। सरकारले सन् 2018लाई घुमफिर वर्ष घोषणा गरी 12 लाख बाह्य पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। चाडपर्व समेत नभनी व्यवसायीहरू पर्यटकको सेवामा खटिँदा लक्ष्य हासिल गर्न सरकारलाई बल पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सरल गुरुङ, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको। उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले भूकम्प पीड़ितका लागि सरकारले घोषणा गरेको थप 1 लाख रकम जुटाउन विश्व बैंकसँग सहयोग मागिरहेको बताउनु भएको छ। विश्व बैंकको वार्षिक बैठकमा सहभागी भएर आज स्वदेश फर्कनुभएका अर्थमन्त्री महराले भूकम्प पीड़ितलाई थप सहयोगका लागि विश्व बैंकसँग आग्रह गरिएको बताउनुभयो। आफ्नो प्रस्तावमा विश्व बैंक सकारात्मक रहेको उहाँको भनाइ छ।
घर बनाउनुको निमित्त थप 1 लाख रुपियाँ दिने र कामको तीव्रता अगाडि बढाउने कुरा हाम्रो तर्फबाट राखेका छौँ। 1 लाख कसरी दिने भन्ने कुरा उहाँहरूले राख्नु भएको थियो, धेरै जसो देशले जिज्ञासा राख्नु भएको थियो। हामीले मोटामोटी हाम्रो सोच निर्णय भइ नसके पनि यस्तो सोच छ भनेर राख्यौँ र यसमा हाम्रो सहयोगको अपेक्षा सबै देशबाट र वर्ल्ड ब्याङ्कबाट पनि हामीले अपेक्षा चाहिँ गरेका छौँ। उहाँहरूले चाहिँ यसमा ठोस भनेर भन्नुभएको छैन, तर पोजिटिभ देखिनु भएको छ।
अर्थमन्त्री महराका अनुसार पहिलो किस्ता 50,000 गइसकेकाले दोस्रो किस्तामा 1.5 लाख दिने गरी कार्यविधि संशोधन भइरहेको छ। पछि घोषणा गरिएको 1 लाख तेस्रो किस्तामा दिने तयारी सरकारको छ। दात्री निकायको सहयोगबाट अपुग रकम सरकारले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने उहाँको भनाइ छ।
कसरी परिचालन गर्ने भन्ने विषयमा हामी आन्तरिक स्रोतलाई पनि अधिकतम परिचालन गर्ने नै छौँ र अन्तर्राष्ट्रिय सहयोगको पनि हामी अपेक्षा राख्छौँ भन्ने कुरा नै राखेको हो अहिले।
नयाँ सरकार गठन भए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा सम्बोधन गर्दै भूकम्प पीड़ितलाई थप 1 लाख रूपियाँ अनुदान दिने घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा 50,000 परिवारलाई थप रकम भारतीय सहयोगबाट दिने सहमति भएको थियो। विश्व बैंकको बैठकमा सदस्य राष्ट्रको हैसियतमा नेपालले पुनर्निर्माणमा भइरहेको प्रगतिबारे दात्री निकायलाई जानकारी गराएको थियो। नियमित बैठकमा अर्थमन्त्री महराले विश्व बैंकको सहयोगमा सञ्चालित परियोजनाको प्रगतिबारे जानकारी गराएको बताउनुभयो। बैठकमा अर्थ सचिव शान्तराज सुवेदी र नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपाल पनि सहभागी हुनुहुन्थ्यो। नेपाल राष्ट्र बैंकले नयाँ नोटलाई जतन गरेर प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। दशैंको समयमा टीका लगाएर दक्षिणा दिँदा नोट रंग्याउने गरिएको भन्दै राष्ट्र बैंकले पूजाका लागि सिक्का प्रयोग गर्न र नोट नरंग्याउन आग्रह गरेको छ।
प्राय कचाकुचुक नपार्ने, नोटको जतन गरिदिने अथवा सुकिलो राखिदिने, केरमेट नगरिदिने, अब चाडबाडको बेलामा पनि चन्दन अक्षताले पूजा नगरिदिने। अब त्यस्तो दान दक्षिणा नगर्दाखेरिमा बरु सामान्य कोइन्सहरू अथवा सिक्काहरू 1 रुपियाँ 2 रुपियाँका 5 रुपियाँका कोइन्सहरू छन्, त्यसलाई प्रयोग गरिदिने र अरू चाहिँ थप गरेर दिनु मन लागेको छ भने चाहिँ त्यस्तो अक्षता अथवा अरू कुनै रङ नलागि नप्रयोग नगरिकन अलग्ग त्यसलाई चाहिँ खाममा राखेर सुरक्षित साथ गरिदिने हो भने हामीको सभ्यता पनि झल्कन्छ, हाम्रो नोटको जतन गरेको पनि देखिन्छ।
रंग प्रयोग गर्नाले नोटको आयु छोटिने राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकले दशैंको पूर्व सन्ध्यामा 1.5 अर्ब रूपियाँका नयाँ नोट निष्कासन गरेको छ। पैसाको प्रयोगमा ध्यान नपुर्याउँदा नयाँ नोट छपाईमा वर्षेनी 1 अर्ब रूपियाँ खर्च हुँदै आएको राष्ट्र बैंकले जनाएको छ।
रङ प्रयोग गर्नाले नोटको आयु छोटिने राष्ट्र ब्याङ्कले जनाएको छ। केन्द्रीय ब्याङ्कले दशैंको पूर्व सन्ध्यामा 1.5 अर्ब रुपैयाँ।
पैसाको प्रयोगमा ध्यान नपुर्याउँदा नयाँ नोट छपाईमा वर्षेनी 1 अर्ब रुपियाँ खर्च हुँदै आएको राष्ट्र बैंकले जनाएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, व्यापार घाटा कम गर्न के गर्नु पर्ला? ए उत्पादन बढाउने, बी निर्यातमा प्रोत्साहन र सी राजनैतिक स्थायित्व। जनमतको ताजा परिणाम यस्तो छ। ए उत्पादन बढाउनेमा 5%, बी निर्यातमा प्रोत्साहनमा 90% र सी राजनैतिक स्थायित्वमा पनि 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, नोटको जतन कसरी गर्न सकिन्छ? ए अबिर र अक्षता नलगाएर, बी नपच्याएर र सी केरमेट नगरेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। वैदेशिक रोजगार विभागले दशैंको टीकाको भोलि र पर्सिपल्ट काठमाडौँ श्रम कार्यालय खोल्ने भएको छ। छुट्टीमा आएका कामदारलाई पुनः श्रम स्वीकृति दिन र वैधानिकीकरणका लागि कार्यालय खोल्न लागि हो। एकैपटक धेरै सार्वजनिक बिदा पर्दा विदेश जानुपर्ने कामदार समस्यामा पर्ने भएकाले कार्यालय खोल्न लागि विभागले जनाएको छ। विभागका अनुसार दशैं लगत्तै फर्किने कामदारलाई लक्षित गरी बिहान 11 देखि 2 बजेसम्म कार्यालय खोलिनेछ।
टीकाको लगत्तै जाने अवस्थाको दाजुभाइहरू पनि थुप्रै हुने अवस्था भएको र यो लगभग 7 दिनकै छुट्टी परेका कारणबाट यो बीचमा पुनः श्रम स्वीकृति लिने मान्छेहरूलाई अप्ठ्यारो नपरोस् भन्ना खातिर त्यो व्यक्तिगत मात्रै हो, इन्डिभिजुअलमा मात्रै पठाइएको छ, त्यो संस्थागत काम हुँदैन।
के हुन्छ इन्डिभिजुअल काम?
इन्डिभिजुअल भने त्यही पुनः श्रम स्वीकृति दिने र लिगलाइजेसन गर्ने जुन दुईटा शाखाको काम हुन्छ।
सार्वजनिक बिदाको दिनमा खोलिने कार्यालयबाट व्यक्तिगत श्रम स्वीकृति मात्र दिइनेछ। सरकारले बिदा मनाएर फर्कनेहरूका लागि पुनः श्रम स्वीकृति अनिवार्य गरेको छ। ताचल स्थित श्रम कार्यालयमा सामान्य अवस्थामा 5 देखि 700 श्रम स्वीकृति लिने गएका छन्। सप्तरीको बर्मझियामा पाइने पेडा निकै चर्चित छ, तर बर्मझियामा पेडा व्यवसायको अस्वस्थ प्रतिस्पर्धाका कारण गुणस्तरहीन पेडालाई पनि शुद्ध र मिसावट रहित भन्दै झुक्याउने क्रम भने बढ्दो छ। आर्यन विश्वासको रिपोर्ट।
सप्तरीको बर्मजियामा पेडा बनाउने कामको सुरुवात गर्ने बैजनाथ शाहको मृत्यु भएको 4 वर्ष बितिसक्यो। तर उनले करिब 50 वर्ष अघि पेडा बनाउन थालेको कामलाई नक्कल गरेर धेरैले व्यवसाय बनाएका छन्। बर्मजियामा हाल 39वटा पेडा पसल सञ्चालनमा छन्। स्वर्गीय शाहले भारतबाट पेडा बनाउन सिकेका थिए।
पहिले 10 सेर दूध से शुरुआत केलकै, तकर बाद इएह ठाम पेड़ा
पहिने बना बना कऽ देखलकै जे नीक होइए कि खराब होइए, तब बनबय लागलै। तब ई स्टाफ सब जे एलै से पाछू नहि जुमै ओ पेड़ासँ, तब अपन कारबार करय लागलै नमहर मास्टरो आरके रहै से तऽ याद हेतै।
बर्मजियामा 10 लिटर दुधबाट थालिएको पेडा व्यापार यति बेला दैनिक 5 देखि 7 हजार लिटर खपत भइरहेको छ। 650 रुपियाँ प्रति किलो पाउने पेडा बर्मजिया बजारमा दैनिक 1000 किलो भन्दा बढी बिक्री हुँदै आएको छ।
दुध सङ्कलन भएर आउँछ गाउँ गाउँबाट, अनि यसलाई दाउरा सल्काएर चुलोमा चढाएर अनि उमाल्दा उमाल्दै पुरै सुकाउनु पर्छ। सुकाएपछि अनि चिनी हालेर अनि पेडा बनाउँछ।
पेडालाई पेडा जस्तो मान्नु पर्यो, पेडा राम्रो दिनु पर्यो, क्वालिटी राम्रो दिनु पर्यो। त्यसले गर्दा मार्केट पनि बढ्छ, कस्टमर पनि खुसी हुन्छ।
कतिपय उपभोक्ताले एउटै ब्रान्डले गर्दा झुकिने समस्या भएकाले राम्रालाई पुरस्कृत र प्रमाणपत्र दिने व्यवस्था राज्यबाट हुनुपर्ने सुझाव दिएका छन्। बर्मजियाको पेडालाई सुरु सुरुकै जस्तो मिसावट रहित बनाउन आवश्यक रहेको उपभोक्ताको भनाइ छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, बर्मजिया, सप्तरी।
ओहदा र धन सम्पत्ति कमाएपछि गाउँघर र थाथलो चटक्कै बिर्सिने बानी हामी कहाँ नौलो होइन। तर हाल हङकङ र बेलायतमा बस्दै आएका धनकुटाको बुढी मोरङ स्थित तुङफुङवाका 7 भाइ लाहुरेले गाउँको विकासप्रति देखाएको मोह र समर्पण भने प्रशंसनीय छ। धनकुटाबाट विनोद घिमिरेको रिपोर्ट।
हङकङ र बेलायती सेनाका निवृत्त माधव प्रसाद इबाहाङ, ज्ञानबहादुर, कृष्ण र अमृत लगायत एका घरका सात भाइ मिलेर आफ्ना दिवंगत आमा बाबु टक्कर बहादुर इबाहाङ र कान्छी रानी लाङमेवाको सम्झनामा दुर्गमको गाउँमा शिक्षा, बिजुली, खेलकुद र सडक पूर्वाधार निर्माणका लागि करिब 2 करोड रुपियाँ खर्चेका छन्। 1 करोड 25 लाख रुपियाँ खर्चेर स्थानीय तुङफुङवामा 110 मिटर लम्बाइ र 90 मिटर चौडाइको खेल मैदान, आगन्तुक पाहुना र खेलाडीको सुविधाका लागि अतिथि गृह, बुढीमोरङ 8 को टापु फेदीदेखि तम्फुवा तुम्बारी माङदावा हुँदै खेल मैदान पुग्ने 10 किलोमिटर कच्ची चक्रपथ तयार पारेका हुन्।
सानो हुँदाखेरि एउटा झुम्रो बेरेर हामी फुटबल खेल्थ्यौँ, हाम्रो धोको थियो। अब नानीहरूले त्यस्तो नहोस्, हामी सात भाइ मिलेर यो खेल मैदान बनाइदिएको हो।
27,85,000 रुपियाँ खर्चेर स्थानीय रामनवमी माध्यमिक विद्यालयका दुईवटा भवन, बास्केटबल र भलिबल कोर्ट निर्माण गरिएको छ। यस्तै 14 लाख रुपियाँ खर्चेर विद्यालयमा पुस्तकालय र कम्प्युटर प्रयोगशाला व्यवस्थित गरिएको छ भने विपन्न तथा जेहेन्दार विद्यार्थी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको छ।
उहाँहरूको यो योगदान र समुदायले अत्यन्त राम्रो सकारात्मक रूपमा लिएको छ।
आफू जन्मेको माटोलाई चटक्कै भुल्ने प्रवृत्ति हाबी भइरहेका बेला लाहुरे दाजुभाइले गाउँको विकासका लागि गरेको काम अनुकरणीय र प्रशंसनीय देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
बझाङमा रहेका ऐतिहासिक तथा पुरातात्विक महत्वका दरबारहरू संरक्षणको अभावमा जीर्ण बनेका छन्। मानवतावादी राजा जयपृथ्वी बहादुर सिंह र बझाङकै अर्का राजा रामजङ बहादुर सिंहले निर्माण गरेका दरबारहरू संरक्षणको अभावमा जीर्ण बनेका हुन्। बझाङ्गे राजा सिंहद्वयले निर्माण गरेको ब्यासी, भोपुर, तलकोट, बगडगाउँ र हात्तीसार दरबार संरक्षणको अभावमा जीर्ण बन्दै गएका छन्। दरबारहरू जीर्ण भएसँगै त्यहाँ रहेका ऐतिहासिक तथा पुरातात्विक महत्वका सम्पदाहरू समेत ओझेलमा परेका छन्। केही दरबारमा विद्यालय सञ्चालन गरिएको छ भने हात्तीसार दरबारमा राष्ट्रिय अनुसन्धान कार्यालय राखिएको छ, तर कसैले पनि दरबारहरू संरक्षणमा चासो दिएका छैनन्।
भक्तपुरमा आज साँझ खमेय जात्रा मनाइएको छ। महिषासुर दैत्यको प्रतीक मानिने खमेय जात्रा हरेक वर्ष महानवमीका दिन रागो दौडाएर मनाउने चलन छ।
खमे अर्थात राङ्गो दानवी आसुरी प्रवृत्तिको प्रतीक मानिन्छ। जाँत रक्सी खुवाएको राङ्गोलाई जिउभरि सिन्दुर दल्ने र तान्त्रिक विधिपूर्वक पूजाआजा गरेर नवदुर्गास्थित देवगृहबाट दौडाउने चलन छ।
महिषासुर दैत्यको रूपमा मानिन्छ। दर्शकहरूको भिड हुन्छ, नतर्साउँ भनेर पनि जाँच खुवाइन्छ र अनि मन्दिरबाट बाहिर लगेर ब्रह्माण्ड पीठसम्म चाहिँ लगिन्छ। आज।
घण्टाकर्ण पर्वका दिन खोजेर नवदुर्गा देवगृह ल्याइएको निखर कालो राङ्गो महानवमीका दिन गच्छे, सकोलान, दत्तात्रेय, तचपाल, सूर्यमदी, च्यामासिंह, देगैना गणेश हुँदै ब्रह्मायणी शक्तिपीठसम्म दौडाइन्छ। जात्रामा उत्तेजित हुने खमे राङ्गोलाई घचेर्ने तथा सिंह र पुच्छर समाउनेहरूको तछार मछार नै हुन्छ। यसरी दौडाइएको राङ्गोलाई मध्यरातमा तान्त्रिक विधिपूर्वक वध गरिन्छ। वध गरिएको राङ्गोको मासु भोलिपल्ट विजयादशमीका दिन ब्रह्मायणी शक्तिपीठ आउने भक्तजनलाई प्रसादका रूपमा बाँड्ने चलन छ। उक्त राङ्गोको मासु सुकाएर धुलो बनाएर राखिन्छ। सो मासुको धुलोलाई लक्ष्मी पूजाका दिन घिउमा मुछेर धूप बनाई बाल्ने गरिन्छ। यस दिन धूपका रूपमा राङ्गोको सुकुती बाल्दा घरमा भूत प्रेत नलाग्ने, शत्रुको नाश हुने र लक्ष्मीले वास गर्ने जनविश्वास छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, भक्तपुर।
राष्ट्रपति रामवरण यादव क्यान्सर मुक्त हुनुभएको छ। अमेरिकाको डेट्रोइट स्थित हेनरी फोर्ड अस्पतालमा प्रोटेस्टको शल्यक्रियापछि पूर्व राष्ट्रपति यादव क्यान्सर मुक्त हुनुभएको उहाँकी छोरी अनिता यादवलाई उद्धृत गर्दै राससले जनाएको छ। असोज 14 गते शल्यक्रिया गरेपछि उहाँ चिकित्सकको निगरानीमा स्वास्थ्य लाभ गरिरहनु भएको छ। अहिले पूर्व राष्ट्रपति यादवलाई प्रोटिनयुक्त खानेकुरा खान र आराम गर्न चिकित्सकले सल्लाह दिएका छन्। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा नेपालीहरूको महान चाड दशैंको शुभकामना, सड़क सुरक्षा लगायतका विषयले बढी चर्चा पाए। दशैंका बेला असुरक्षित यात्राबारे नारायण वाग्ले लेख्नुहुन्छ, काखमा नानी राखेर सल झुन्डाउँदै मोटरसाइकलमा हुत्तिने चाडबाडका हतारिला र बेहोसियार दम्पतिहरू देख्दा त अत्यासै लाग्छ। चाडबाडमा बलि दिने कि नदिने भन्ने बहस भइरहेका बेला पर्यटन व्यवसायी कर्ण साकी लेख्नुहुन्छ, भन्छन् मानिस पशुपन्छी भएर पनि जन्मन सकिन्छ रे। दशैंमा त्यही पशुपन्छी रूपी मान्छेलाई बलि दियो भने पशु बलि नदिए कसो होला, बरु फलफूल चढाउन। यस्तै काठमाडौँको दशैंका विषयमा मानसी पौडेल लेख्नुहुन्छ, शान्त राजधानीका सड़क, न्यू रोड लगायत व्यस्त बजारमा बन्द सटर अनि टेलिभिजनमा घन्किएका दशैंका गीत मुटुसम्म पुग्ने गरी कमजोर बनाउँदैछ मन। उता अनमोल मणि पौडेल पनि दशैं स्मरण गर्दै लेख्नुहुन्छ, गाउँभरिका खाट भेला पारेर, मैन्चोल बालेर, दन्ना र थोत्रा बोराको पर्दा बनाएर फुलपाती अष्टमी र नवमीको रात गाउँतिर नाटक देखाइयो त यो दशैंमा। र सामाजिक सञ्जालमा दशैंका बेला पिङ खेलिरहेका तस्बिरहरू पोस्ट भएका छन्।
आईसीसी महिला विश्वकप छनौट खेलमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको आफ्नो दोस्रो खेलमा नेपाल थाइल्याण्डसँग 3 विकेटले पराजित भयो। हङकङको मोङकोङ स्थित मिसन रोड मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 76 रन बनाएको थियो। नेपालको कमजोर ब्याटिङले आज पनि निरन्तरता पायो। नेपालका लागि निर्मला शाहीले 36 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाड़ीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। ओपनर ज्योति पाण्डे 2 रनमा क्याच आउट हुँदा Sita Rana Magar golden duck out भइन्। नेरी थापा र रुबिना छेत्रीले समान 7-7 रन बनाए भने काजोल श्रेष्ठले 6 रन जोडिन्। नेपालका 4 खेलाड़ी रन आउट हुँदै पेभिलियन फर्किएका थिए। 77 रनको लक्ष्य थाइल्याण्डले 18 ओभर 4 बलमा 7 विकेट गुमाउँदै पूरा गर्यो। 42 रन जोड्दा 6 विकेट गुमाएको थाइल्याण्डको पारीलाई छैटौं नम्बरमा ब्याटिङ गर्न गएकी सुनिदा सुथिरुवाङले सम्हालिन्। उनले अभिजित 23 रन बनाएपछि लगातार दोस्रो जित हात पार्न थाइल्याण्ड सफल भयो। निर्मलाले 3 र सरिता मगरले 2 विकेट लिएका थिए। नेपालले पहिलो खेलमा हङकङसँग हार बेहोरेको थियो। थाइल्याण्डसँग हार्नुको मुख्य कारण रन आउट रहेको प्रशिक्षक राजु बस्यातको भनाइ छ।
यो हाम्रो लागि एकदमै डिजास्टर हो। हामीले राम्रो स्टार्ट पाएको थियौँ, सबै कुरा राम्ररी गएको थियो, तर बोर्डमा रन कम भयो। हाम्रो जुन 90-100 रन्सको जुन टार्गेट थियो त्यो हामीले मिट गर्थ्यौँ स्टार्ट जुन पाएको थियौँ त्योबाट।
आज भएको अर्को खेलमा हङकङले चीनलाई 40 रनले हराएको छ। सुरुका दुवै खेल जित्दै हङकङ र थाइल्याण्डले 4-4 अङ्क जोडेका छन् भने दुवै खेल हारेपछि नेपाल र चीन अङ्कविहीन अवस्थामा छ।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै चीन विश्वमै सबैभन्दा बढी घुमिने मुलुकमध्ये तेस्रोमा परेको छ। गत वर्ष 6 करोड़ भन्दा बढी पर्यटक भित्राउन सफल चीनका मुख्य पर्यटकीय स्थानका केही आकर्षक दृश्य आजको जाँदा जाँदैमा। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।